हेलो, welcome. तपाईँ हुनुहुन्छ एक्सन स्पोर्ट्स नेपाली अपडेटमा र तपाईँलाई मैले विभिन्न अपडेट दिइरहेको छु। र अहिले भन्ने हो भने जुन यो थाइल्यान्ड र एपिएफ बिच पहिलो क्वालिफायरमा जुन गेम भएको थियो, त्यसको बारेमा हजुरलाई जानकारी दिनेछु। र पाँचौँ टाइगर कप तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगितामा जुन Travel Inquiry Passion Volleyball Club थाइल्यान्डले सान्त्वना जित निकालेको छ। र भन्ने हो भने जुन पोखरा रङ्गशालामा बुधबार बिहान भएको खेलमा ट्राभल इन्क्वायरीले आफ्नो अन्तिम खेलमा त्रिभुवन आर्मीलाई 3-1को सेटले पराजित गरेको थियो। र त्यसै गरी दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका थिए। प्रतियोगितामा चाहिँ ट्राभल इन्क्वायरीले एकमात्र जित निकाल्न सफल भएको थियो, तर आर्मी भने जितविहीन रहँदै प्रतियोगिता टुङ्गिएको थियो। र अब यसमा रह्यो पहिलो सेट र दोस्रो सेट समान 18-25ले ट्राभल इन्क्वायरीलाई सुम्पिएको आर्मीले तेस्रो सेटमा पुनरागमन गर्दै 26-24ले जित हासिल गरेको थियो। र आर्मी चौथो सेटमा चाहिँ पुनः 19-25ले पराजित हुँदै खेल ट्राभल इन्क्वायरीलाई सुम्पिसकेको थियो। र प्रतियोगिता अन्तर्गत जुन महिलातर्फ पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेका जुन सशस्त्र प्रहरी बल एपिएफ र आयोजक टाइगर ग्रुप पोखरा बीच हुने भएको छ। र यो खेलले जित्ने समूहको विजेता र उपविजेताको भने टुङ्गो लगाउनेछ। पक्कै पनि हामीले आशा गर्नेछौँ। तपाईँ कसको सपोर्ट हुनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। र उक्त समूहबाट तेस्रो हुँदै पुलिस एलिमिनेटरमा प्रवेश गरिसकेको छ। र एपिएफ पहिलो क्वालिफायरमा सशस्त्र प्रहरी बल एपिएफ एनसेल पाँचौँ टाइगर कप तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ अपराजित रहँदै पहिलो क्वालिफायरमा पुगिसकेको छ। लिग चरणका अन्तिम खेलमा आयोजक टाइगर ग्रुपलाई 3-0को सोझो सेटमा पराजित गर्दै एपिएफ जित्ने समूहको विजेता बन्दै पहिलो क्वालिफायरमा पुगेको हो। एपिएफसँग पराजित भएको टाइगर ग्रुप समूह उपविजेताको रूपमा भने पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेको हो। अब एपिएफले पहिलो सेटमा 25-7, दोस्रो सेटमा 25-17 र तेस्रो सेटमा 25-20ले आफ्नो पक्षमा पार्न सफल भएको छ। र त्यसै गरी तेस्रो सेटमा भने 11-16को पछि परेको स्थितिलाई उल्टाएर टाइगर ग्रुपले 18-17को स्थितिमा पुर्याएको थियो। तर त्यसपछि भने एपिएफले पुनरागमन गर्दै खेल 25-20ले आफ्नो पक्षमा पार्न सफल भयो। र पहिलो क्वालिफायरमा पुनः एपिएफ र टाइगर ग्रुप बीच बिहिबार चाहिँ प्रतिस्पर्धा हुनेछ। यसअघि आज भएको खेलमा Travel Inquiry Passion Volleyball Club थाइल्यान्डले सान्त्वना जित निकालेको थियो र ट्राभल इन्क्वायरीले आफ्नो अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1को सेटले पराजित गरेको हो। अब पुरुषतर्फको खेल चाहिँ सुरु भइरहेको अवस्था छ र तेस्रो खेलमा जुन Tiptop Help Nepal Sports Club र सशस्त्र प्रहरी बल एपिएफ बीच हुनेछ। र चौथो तथा अन्तिम खेल भनेको दिउँसो 2:45 बजे अथवा 3 बजेबाट चाहिँ सुरु भइसकेको छ, जुन चाहिँ भारतको सुनिल भलिबल क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा अहिले भइरहेको छ। यसको जानकारी हजुरलाई मैले फेरि दिनेछु। र यो अघि आइतबार स्थगित भएको जुन गण्डकी प्रदेश र हेल्प नेपाल बीचको खेल भएको छ, त्यो चाहिँ बिहिबार हुने भनेर चाहिँ आयोजकले जनाएको छ। हजुरलाई योभन्दा अगाडिको फेरि लेटेस्ट अपडेट लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेल चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न भने नभुल्नुहोला। र जति सक्दो यो न्युज सम्पूर्ण स्पोर्ट्स खेल प्रेमीहरूलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। सो अहिले यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, राम्रोसँग खेल हेर्नुहोस्। सबैलाई बाई बाई।